नेपालको राजनैतिक इतिहासमा राणाहरूले 104 वर्षसम्म शासन गरे, जसलाई हामीले जहानिया राणा शासन भनेर पढ्दै र सुन्दै आइरहेका छौँ। के राणा शासनमा राम्रा काम नभएकै हुन् त? यदि भएका थिए भने तिनीहरू किन ओझेलमा परे? ती राणाहरूकै विरुद्धमा 2007 सालमा क्रान्ति गरेर उनीहरूको विकल्प खोज्नुपर्ने अवस्था किन आयो? समग्र राणा शासन खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा। नेपालमा राणाहरूले 104 वर्ष शासन गरे। विक्रम सम्वत 1903 देखि प्रारम्भ भएर 2007 सालसम्म कायम रहेको यो शासनमा देशका मुख्य शक्तिशाली पदमा राणा खानदानका मानिस नियुक्त हुन्थे। आधारभूत मौलिक अधिकार हुँदैनथ्यो, कुनै कानुन हुन्थेन। राणाले जे बोल्यो त्यही कानुन सरह लागू हुन्थ्यो। कसैले गल्ती गरे त्यसका लागि कुनै कानुन हुँदैनथ्यो। त्यसबेला यदि कुनै घटना भयो भने रानी पोखरीमा एक हातमा झन्डा लिई हामफाल्न लगाइदो रहेछ। नडुब्ने बेकसुर र डुब्ने चाहिँ दोषी हुने निसाफ र न्यायिक तरिका हुन्थ्यो राणा शासनमा। यो शासनको सुरुवात हुनुमा वर्षौंदेखि देश हाँकिरहेका शाह राजा र परिवारमै भएको गुटबन्दी, गद्दीका लागि भाइ भारदार बीचमै भएका काटमारका अवस्थाले सत्ता राणाको हातमा पुग्यो। तर राणाहरू पनि मिलेर बस्न सकेनन्। पत्रकार भैरव रिसालका अनुसार शाह शासनमा राज्यको उत्तराधिकारी राजाको जेठो छोरो हुन्थ्यो। राणा शासनमा भने श्री तीनको उत्तराधिकारी छोरामा होइन जेठो भाइमा सर्ने थिति बसालियो। शाह शासनमा जेठो छोरामा उत्तराधिकार सर्दा आफ्नो छोरालाई राजा बनाउन दरबारभित्र भयङ्कर षड्यन्त्र हुने, राजाकी मन परेकी रानी शक्तिशाली हुने, शक्तिशाली रानीले च्यापेको भारदार पनि शक्तिशाली हुने परिपाटी उति बेलैदेखि थियो। यी प्रवृत्ति देखेरै हो वा राज्य सत्ता कब्जा गर्दा हत्याकाण्ड मचाउन भाइहरूले सघाएका कारणले हो, त्यो स्पष्ट छैन। तर जेठो भाइ नयाँ श्रीतिन हुने परिपाटी राणाहरूकै शासनबाट सुरु भयो। पृथ्वीनारायण शाहकै छोरा र नातिहरूको विवादका कारण राणाको उदय हुन पुग्यो। तर यो बीचमा पनि सत्ता सङ्घर्षकै कारण दुई चर्चित काण्ड भए। पत्रकार रिसालकै भनाइ मान्ने हो भने जङ्गबहादुरले रक्तपातपूर्ण कोतपर्व र भण्डारखाल पर्व मच्चाएर राज्य सत्ता कब्जा गरे। राणा शासनको उदयबारे थप विस्तृतमा बुझ्न सविस्तार केही घटना सम्झनुपर्छ। राजा राजेन्द्रले विक्रम सम्वत 1894 भीमसेन थापालाई अपदस्थ गरेपछि राजसंस्थाका दिनगन्ती सुरु भए। राजेन्द्र महत्वाकांक्षी त थिए, तर उनको कमजोरी यो थियो कि उनले आफ्नी दुई रानीका क्रियाकलापलाई समेत नियन्त्रण गर्न सकेका थिएनन्। उनका दुवै रानी त्यत्तिकै महत्वाकांक्षी थिए र दुवैले आफ्नै स्वार्थ सिद्धिका लागि भारदारहरूका दुई प्रमुख समूहलाई आफूतर्फ मिलाए। जेठी रानी साम्राज्य लक्ष्मीले पाण्डेहरूको सहयोग प्राप्त गरेकी थिइन् भने कान्छी रानी लक्ष्मी देवीलाई थापाहरूको समर्थन थियो। कसरी भयो कोतपर्व? कोतपर्व जुन नेपालको इतिहासमा अहिले पनि कालो दिनका रूपमा दर्ज भएको छ। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहका वफादार काजी कालु पाण्डेका कान्छा छोरा दामोदर पाण्डेको हत्या गरियो र दरबारमा भीमसेन थापाको उदय भयो। यो सँगै थापा र पाण्डे खलक बीचको द्वन्द्वमा को शक्तिशाली बन्ने भन्ने होड चल्यो। इतिहासकारहरूका अनुसार 31 वर्ष सत्तामा हालिमुहाली गरेका भीमसेन थापालाई एक राजकुमारलाई विष खुवाएर मारेको अभियोगमा फसाएपछि दरबारबाट तितरबितर भएको थापा खलक पछि फेरि दरबारकै आग्रहमा सत्ताको केन्द्रमा आइपुग्यो। त्यस क्रममा माथवर सिंह थापा नेपालको प्रधानमन्त्री र प्रधान सेनापतिसम्म बने। तर विक्रम सम्वत 1902 मा उनी आफ्नै भान्जा जङ्गबहादुर कुँवरबाट मारिए। त्यसबेला पनि दरबारमा राजा राजेन्द्र विक्रम र रानी राज्यलक्ष्मीको दोहोरो सत्ता चलिरहेकै थियो। माथवर सिंह थापाको हत्यापछि रानी आफ्ना विश्वासपात्र गगनसिंह भण्डारीलाई प्रधानमन्त्री बनाउन चाहन्थिन्, तर राजाले भने भारतमा बसेका फतेजङ शाहलाई नेपालमा बोलाएर प्रधानमन्त्री बनाइदिए। रानीको आग्रहमा गगन सिंहलाई पनि मन्त्री परिषदको सदस्य बनाइयो, तर दरबारमा रानी र उनका विश्वासपात्र गगन सिंह बीच अवैध सम्बन्ध रहेको हल्ला त्यही बेला चलिदियो। त्यसैले राजा राजेन्द्र र युवराज सुरेन्द्र पनि गगन सिंहको विरोधी बने। यस क्रममा जङ्गबहादुरले चलाखीपूर्वक लाल झा नामक व्यक्ति मार्फत विक्रम सम्वत 1903 भदौमा गगन सिंहको हत्या गराए। त्यसबाट विचलित भएकी रानी राज्यलक्ष्मीले असोज 2 गते गगन सिंहको हत्यारा पत्ता लगाउने नाममा सबैलाई कोतमा भेला हुन आदेश दिए। आफैले षड्यन्त्र गरेर गगन सिंहलाई मारेका जङ्गबहादुरले यो अवसरलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरे। जङ्गबहादुरले उक्त अवसरलाई आफू शक्तिशाली बन्न झन्डै 500 जति सैनिक र आफ्ना भाइहरूलाई खटाएर कोतपर्व गराए। त्यहाँ छलफल र भनाभनको क्रममा सुरुमा अभिमान सिंह बस्नेत मारिए र त्यसपछि अन्य भारदारसहित प्रधानमन्त्री फत्तेजङ शाहको पनि हत्या भयो। कोत पर्वमा 29 भाइ भारदारको हत्या गरेको बताइन्छ, तर पुस्तकै पछि, इतिहासकार पछि र लेखक पछि नै यसको संख्या केही तलमाथि भने देखिन्छ। कोत पर्वबाट शक्तिशाली बनेका जङ्गबहादुरले त्यसपछि राज्यलक्ष्मीले उनलाई मार्न गरेको षड्यन्त्र पहिल्यै थाहा पाउँछन्। आफूलाई मार्न भण्डारखालमा बोलाइएको थाहा पाएर ठूलो सैन्य बलसहित त्यहाँ पुगेका जङ्गबहादुर कुँवर रानी राज्यलक्ष्मीका पक्षमा सबैजसो भारदारलाई मारेर थप शक्तिशाली बन्न पुग्छन्। त्यही हत्याकाण्डलाई भण्डारखाल पर्वका रूपमा व्याख्या गरिन्छ। कसले थामे राणा शासनको विरासत? 1 जङ्गबहादुर राणा। उनी पहिलो राणा प्रधानमन्त्री बने। उनीबारे हामीले माथि नै चर्चा गरिसक्यौँ। नम्बर 2 रणोदीप सिंह। जङ्गबहादुरको निधन भएपछि रणोदीप सिंहले विक्रम सम्वत 1933 देखि 1942 सम्म शासन चलाए। रणोदीप सिंह जङ्गबहादुरका भाइ हुन्। नम्बर 3 वीरेन्द्र शमशेर। विक्रम सम्वत 1942 देखि 1948 सम्म वीर शमशेरले प्रधानमन्त्री भएर शासन चलाए। त्यही बीचमा 1942मा पनि एक घटना भयो जसलाई 42 सालको पर्व भनिन्छ। रोल क्रम अनुसार शासन सत्तामा शमशेर खलकको पालो आउने सम्भावना थिएन, तर सिंहको पालामा वीर शमशेर सेनाको नेतृत्वमा थिए र उनले त्यसको फाइदा उठाउँदै काका रणोदीप सिंह र जङ्गबहादुरको छोरा जगतजङ राणा र नाति युद्ध प्रताप जङको हत्या गरे। जङ्गबहादुरका छोरा भाइहरू आफ्नो ज्यान जोगाउन भागे र उनीहरूको प्रधानमन्त्री बन्ने रोल क्रम समाप्त भयो। नम्बर 4 देव शमशेर। वीर शमशेरका काइला छोरा देव शमशेर सुधारवादी राणा प्रधानमन्त्री भनेर चिनिन्छन्। यिनका भाइहरू यिनको कार्यशैलीबाट डराए, उनका सुधारका काम देखि सहेनन् र उनलाई सत्ताबाट हटाउन अनेक प्रयास गरे। फलस्वरूप देव शमशेर 114 दिन मात्र प्रधानमन्त्री बन्न सफल भए। उनका सुधारका कामले नेपाली जनतामा जागरण पैदा भए। आफ्नो स्वार्थमा आघात पुग्ने देखेपछि चन्द्र शमशेर लगायत सतर्क भए र उनलाई निर्वासित गरियो। त्यसपछि उनले आफ्नो जीवन भारतमा बिताए। निर्वासित भएको 13 वर्षपछि भारतमै उनको निधन पनि भयो। नम्बर 5 चन्द्र शमशेर। धीर शमशेरका पाँचौं सन्तान चन्द्र शमशेर अन्य भाइहरूभन्दा निकै चलाक थिए। आफ्नो दाजु देव शमशेरको सत्ता ढालेर विक्रम सम्वत 1958 देखि 1986 सम्म झन्डै 29 वर्ष शासन गरे। चन्द्र शमशेरलाई फिस्टे महाराज अर्थात् घरको बाघ वनको स्याल भनेर पनि चिनिन्छ। उनी प्रधानमन्त्री बनेपछि देव शमशेरले गरेका एक एक निर्णयमा उनले कु गर्न थाले। उनकै पालामा सती प्रथाको अन्त्य भयो भलै। पहिलो पटक नेपालमा उनकै पालामा रेल चलेको थियो। नम्बर 6 भीम शमशेर। उनी धीर शमशेरका सातौं सन्तान हुन्। आफ्ना दाजु चन्द्र शमशेरको शासनकालमा 28 वर्ष नेपालको प्रधान सेनापति बनेका उनी चन्द्र शमशेरले शासन सुम्पदा 64 वर्ष पुगिसकेका थिए। भीम शमशेरले विक्रम सम्वत 1986 देखि 1989 सम्म शासन गरे। नम्बर 7 जुद्ध शमशेर। जुद्ध शमशेरले विक्रम सम्वत 1989 देखि 2002 सम्म 13 वर्ष शासन गरे। देशमा औद्योगिकरणको नीति उनकै पालामा सुरु भएको हो। Nepal bank, Biratnagar jute mills, चामल, मैदा फर्निचर उद्योग, भाँडा उद्योग लगायत दैनिक उपभोग्यसँग जोडिएका वस्तु उत्पादन गर्न उद्योग खुले उनकै पालामा। प्रशासनिक क्षेत्रमा पनि कैयन सुधार त्यस समयमा भएका छन्। नम्बर 8 पद्म शमशेर। पद्म शमशेरसम्म आइपुग्दा शासन गर्ने पालो धीर शमशेरका छोराबाट नातिमा सरिसकेको थियो। पद्म शमशेर धीर शमशेरका सातौं सन्तान भीम शमशेरका जेठा छोरा हुन्। पद्म शमशेरले नै आफूलाई म राष्ट्रको नोकर हुँ भन्ने घोषणा गरेका थिए। उनले विक्रम सम्वत 2002 देखि 2005 सम्म शासन गरे। नम्बर 9 मोहन शमशेर अर्थात् राणा शासनका अन्तिम प्रधानमन्त्री। उनी चन्द्र शमशेरका जेठा छोरा हुन्। मोहन शमशेरले विक्रम सम्वत 2005 देखि 2008 सम्म शासन गरेका थिए। मोहन शमशेर प्रधानमन्त्री हुँदा नेपालमा राष्ट्रियताको आन्दोलन चरमचुली उत्कर्षमा पुग्यो।
नेपाली जनताको उक्त आन्दोलनलाई मोहन शमशेरले दबाउन चाहन्थे तर सकेनन्। राणा शासनमा भएका राम्रा काम: कर्मचारीलाई ऋण दिने तेजारथ अड्डाको स्थापना, वीर अस्पताल, त्रिचन्द्र सैनिक अस्पताल, लाल दरबार, नारायणहिटी, सेतो दरबार र घण्टाघरको स्थापना, कार्यालय समय 10 देखि 5 बजेसम्म बनाउने, प्रत्येक एकादशी र अन्य 17 दिन सार्वजनिक बिदा दिने चलनको सुरुवात, सती प्रथा र दास प्रथाको अन्त्य, एसएलसी बोर्डको स्थापना, चिडियाखाना, कागजी मुद्राको सुरुवात र जन्म मृत्यु दर्ता अड्डाको स्थापना, निजामती कर्मचारी तथा सैनिकलाई पेन्सनको व्यवस्था, ससाना घरेलु उद्योगलाई कर छुट गर्ने नीति, सरकारी कोषको रकम निजी खातामा नराखी सरकारी खाताका ब्याङ्कमा राख्ने व्यवस्था, पद्मोदय हाई स्कुल, पद्मकन्या माध्यमिक विद्यालय स्थापना गरी नारी शिक्षाको व्यवस्था, घुस खाने र खुवाउनेहरू दुवैको छानबिन गरी सजायका निम्ति धर्म कचहरीको स्थापना, भारततर्फको सिमानामा किल्ला ठोकेर साँच छुट्याउने काम, मुलुकी ऐन पहिलो पटक जारी, पहिलो पटक बिजुली बत्तीको व्यवस्था, पुल निर्माण, रेलवे आदिको विकास, नेपालको नक्सा निर्माण, पहिलो बैंक नेपाल बैंकको स्थापना, घरेलु उद्योगको विकास, उच्च अदालत, दमकल म्युजियमको स्थापना। राणा शासन अन्त्य हुनुको कारण। 104 वर्षसम्म शासन गरेका राणाहरूको पतन कसरी सम्भव भयो? राजनैतिक दल र आम नागरिक आन्दोलनमा उत्रदा राणाहरूको पतन भएको हो या अन्य केही कारण पनि छन्? पारिवारिक सङ्घर्ष। राणाहरूको पतन हुनुको मुख्य कारण हो पारिवारिक सङ्घर्ष। भनिन्छ भाइ फुटे गवार लुटे, अर्थात् घरभित्रकै आपसी झगडाले आफै कमजोर हुन थाले अनि तेस्रो पक्षले आँखा गाड्यो। जङ्गबहादुरकै समयमा पनि उनलाई सत्ताच्युत गर्ने धेरै प्रयत्नहरू भएका थिए, तर सफल हुन सकेनन्। उनी विरुद्धको प्रयास सफल नहुनुमा उनी चतुर र साहसी हुनु पनि एक कारण थियो। उनको मृत्युपछि 1938 साल र 1942 सालका पर्वहरूमा उनका भाइ छोराहरूले जङ्गबहादुरका सन्तानहरू सबैलाई खत्तम पारी प्रधानमन्त्रीको नयाँ रोलक्रम तयार पारे, जसमा धीर शमशेरका छोराहरू शक्तिशाली बने। यसरी राणाहरू विरुद्ध आपसमै द्वन्द्व उत्पन्न भयो। सी क्लासका राणाहरूको बाइपास। चन्द्र शमशेरले राणा परिवारलाई ए, बी र सी क्लासमा वर्गीकरण गरेका थिए, जसका कारण परिवारमा वैमनस्यताको अर्को बीजारोपण भयो र जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई प्रधानमन्त्रीको रोल क्रमबाट हटाई देश निकालासम्म गरिदिए। आफूहरूलाई अपमानित गरेपछि सी क्लासका राणाहरू राणा शासनकै विरोधमा उत्रिन बाध्य बने। राणा विरोधी आन्दोलन। जङ्गबहादुरको समयमा राणाहरूको एकतन्त्रीय निरङ्कुश शासनको विरोध नै सुरु भएको थियो। प्रथम विश्वयुद्धपछि असङ्गठित रूपमा विद्रोहका आवाज उठे, तर चन्द्र शमशेरले दबाउनुसम्म दबाए। मकै पर्व, आर्य समाज आदिका रूपमा देखिएका विद्रोही आवाज चन्द्र शमशेरले नै दबाएका थिए। विक्रम सम्वत 1987 पछि चर्खा प्रचार अभियान, प्रचण्ड गोर्खा, महावीर स्कुल, पुस्तकालय पर्व, प्रजा परिषद, जयतु संस्कृतम लगायतका सङ्गठित आन्दोलनको क्रम सुरु भयो। जनक्रान्ति र राजा त्रिभुवनको गद्दी त्याग। राणा शासनको पतन हुनुमा राजनैतिक दल र नेपाली जनताको मुख्य हात छ। आम जनताको बलमा नै राणा शासनको अन्त्य भयो। आन्दोलनको नेतृत्व भने नेपाली कङ्ग्रेसले गर्यो। विक्रम सम्वत 1993 जेठमा गठित प्रजा परिषदले राणा शासन विरुद्ध पहिलो राजनैतिक तथा सङ्गठित विद्रोह गर्न खोजेको थियो। प्रजा परिषदको मुख्य उद्देश्य पनि राणा शासन अन्त्य गर्नुबाहेक अरू केही थिएन। अङ्ग्रेजहरूबाट भारत स्वतन्त्र भएसँगै नेपालमा पनि राणा शासन अन्त्य गर्नुपर्छ भन्ने आवाजले बल पायो। भारतबाट अङ्ग्रेजहरू बिदा हुने भएपछि अङ्ग्रेजकै आडमा जहानिया शासन चलाएका राणाले अब केही गर्न सकेनन् भन्ने आवाज बुलन्द भयो। नेपाल अब मुक्तिको बाटोमा प्रवेश गर्छ भन्ने उद्घोष क्रान्ति चेत भएका विश्वेश्वर प्रसाद बीपी कोइरालाले गरे। राणा शासन विरोधी आन्दोलन गर्ने योभन्दा ठुलो मौका अरू केही हुन सक्दैन भन्ने सोचका साथ बीपीले राणा विरुद्धको आन्दोलनको डिजाइन नै रचे। यता राजा त्रिभुवनको गद्दी त्यागले पनि राणा शासनको आन्दोलनलाई थप बल पुर्याइदियो। सबै थोक राणाकै निर्देशनमा मात्र गर्ने भएपछि राजा त्रिभुवन पनि राणा शासनको विपक्षमा उभिन बाध्य बने। त्यही मौकामा नारायणहिटी दरबार त्यागेर राजा त्रिभुवन भारतीय दूतावासको शरण लिन गए। राजपरिवार दिल्ली उडेपछि काठमाडौँका आकाशमा हवाई जहाजले पर्चा खसाल्यो।
तिहारको गोवर्धन पूजाको रात थियो अनि पर्चामा लेखिएको थियो, आजदेखि हाम्रो सशस्त्र क्रान्ति सुरु हुन्छ, सबै देशभक्त तयार हुनुहोस्। राणाशाही होसियार, श्री 5 त्रिभुवन जिन्दाबाद, नेपाली कङ्ग्रेस जिन्दाबाद, इन्क्लाब जिन्दाबाद। त्यसपछि देशमा प्रजातन्त्र स्थापना गर्ने कङ्ग्रेसको अभियान क्रमशः मजबुत बन्दै गयो। भित्रभित्रै क्रान्तिकारीको प्रभाव र दबाव बढ्न थाल्यो। यसैबीचमा रौतहटको गौर नजिक पर्ने भारतको बैरगनियामा 2004 साल असोज 10 र 11 गते कङ्ग्रेसका करिब 200 प्रतिनिधिले नेपाललाई अन्धकारबाट उज्यालो युगतर्फ लैजानुपर्ने भन्दै मर्न समेत पछि नपर्ने उद्घोषसहित जनक्रान्तिको घोषणा गरे। र अन्तिम समयमा विक्रम सम्वत 2007 साल कार्तिक 26 गते सुरु भएको जनक्रान्ति 110 दिन चल्यो। त्यो अभियानलाई भारतले पनि साथ दियो। अन्तिममा केही बल नलागेपछि राणा प्रधानमन्त्री मोहन शमशेर सम्झौता गर्न विवश बने, जसअनुसार भारतमा राणा, राजा र कङ्ग्रेसबीच त्रिपक्षीय सम्झौता भयो। सम्झौतापछि भारतमा रहेका सबै नेता कार्यकर्ता स्वदेश फर्किए। भारतमै रहेका राजा त्रिभुवन 2007 फागुन 4 गते नेपाल आए र 7 गते प्रजातन्त्रको घोषणा गरियो। अनि अन्त्य भयो 104 वर्षीय जहानिया राणा शासन। दर्शकबिन, 7 सालपछिको राजनैतिक परिवर्तनको थप चर्चा अर्को एपिसोडमा हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।